हान त भाइ फेरि एकचोटि आएर दामी हान्यो तिमीले। कहाँ बोलाउँछौ तिमी मलाई भन न। कहाँ छौको कुरा छोड तिमी र कहाँ मलाई बोलाउँछौ भन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई के हुन्छ भने जस्ट केही पनि हुँदैन। ऊ त्यो केटा 11मा पढ्दो रहेछ, त्यो केटाले मलाई अघि हेरेर गइरहेको छ, तर त्यो केटा ब्लगमा, ओ ब्रो ऊ ब्लगमा निकाल्दे ऊ त्यो केटा। अब मैले चाहिँ के भन्न आँटेको भने मेरो आजको एपिसोडमा चाहिँ के हुन्छ भने मेरो लुक चेन्ज हुन्छ। कसरी भने जस्ट नुहाएर क्या, मैले नुहाएकै थिइनँ, थुप्रो दिन भइसकेको थियो मैले नुहाएको थिइनँ, किनकि जाडो भएर होइन, मलाई हल्का हल्का खोकी लाग्ला लाग्ला भइरहेको थियो। अस्ति चिसो पानीले नुहाइदिएको अनि मलाई चाहिँ हुन्छ नि, मलाई चाहिँ यस्तो अलिकति भइहाल्यो क्या, मलाई अलिकति खोकी लाग्ला जस्तो भएको छ। जस्ट मैले के गरेँ भने मैले नुहाउँदै नुहाइनँ, अनि जस्ट अब चाहिँ मैले जसरी भए पनि नुहाउनै पर्नेछ होइन। यो कुराहरू कसरी सुनिहाल्यो भने मेरो बेइज्जत हुन्छ। त्यसमा केटीहरू चाहिँ तर तिनीहरू गइसकेको छ, अब बेइज्जत भए पनि हामीलाई फरक पर्दैन। अब चाहिँ मैले लुक चेन्ज गर्नै पर्ने हुन्छ। तातो पानी तताएर चाहिँ माथि ल्याइसकेको छ, किनकि तातो पानीले नुहाउनु पर्ने हुन्छ। मेरो घरमा गिजर सिजर त्यस्तो केही पनि छैन, हामी जहिले पनि रक्सी पारेको तातो पानीले चाहिँ हुन्छ नि, त्यसले नुहाउने गर्छौँ क्या हामी। ठिक्क भएर तिमीहरूलाई केटीहरू गयो उता पर छिमेकी केटीहरू गेम खेल्न, अहिले एकछिनमा यिनीहरूको गेम पनि हेर्न जानुपर्ने हुन्छ। ठिक्क भएर यिनीहरूलाई खुब चलपल हानिरहेको थियो, खुब चलपल हानिरहेको थियो गाउँतिर साइकलमा, शनिबारको दिन साइकल चलाएर होइन, जस्तो हामीलाई मजै आयो। जस्तो उस केटीहरू गइरहेको चक चक यिनीहरूलाई अहिले एकछिनमा। ओ नानी, तिमीहरूको गेम हेर्न आउँछ अहिले म। सो अब चाहिँ म लुक चेन्ज हानेर तपाईँहरूसँग कुरा गर्छु, किनकि मैले थुप्रो दिन भइसक्यो नुहाएको थिइनँ, नुहाउनै पर्ने भयो मैले अब, किनकि महिलाले चाहिँ अनुहार छेकिसक्यो होइन। यसको अनुहार छेक्यो यसको।
तिम्रो बास्ना गन्ध धेरै आयो।
ए मुला ओए ओए
जाउँ न, कति दिन हो?
मैले अहिले भन्दाखेरि चाहिँ मान्छेहरूले एकदमै मलाई गन्धे, ए यो त वर्ष वर्ष भयो ननुहाएको भनेर सम्झिरहेको होला, तर त्यस्तो पनि होइन। 1 विक जति भइसक्यो म राइड गरेर आएर चाहिँ घरमा 2 दिन भयो बसेको, त्यही पनि मैले चाहिँ हल्का नुहाएको थिइनँ। अनि अब चाहिँ मैले जसरी भए पनि नुहाउनै पर्ने हुन्छ, मलाई बहुत गाह्रो भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यति साह्रो मैला, त्यति साह्रो गन्दगी पनि मेरो देखेको छैन, त्यति साह्रो तपाईँहरू सोचेको जस्तो गन्दगी पनि छैन, तपाईँहरू आफै देख्न सक्नुहुन्छ हाम्रो। वाउ, त्यति साह्रो मैला त लेग्रे लेग्रा देखाएको छैन नि त, त्यस्तो बडीहरू पनि छैन। मेरो पेटमा चाहिँ हल्का सिक्स प्याक निकालेको पनि जस्तो लाग्छ, तर यो खोबिल्टा परेर अलिक राम्रो पनि देखाएको छैन, त्यो पनि ठिक छ। यत्तिकै मलाई यत्तिकै जीविका चलिरहेको छ, अरू मलाई बडी पनि बनाउनु छैन। हाम्रो ढुङ्गा अनि यो छ हाम्रो बाल्टिन, अनि बाल्टिनमा चाहिँ हामीले पानी तताएर चाहिँ ल्याइसकेका छौँ। हाम्रो के रुम भने यो चाहिँ हाम्रो रक्सी पार्नेवाला रुममा हामीसँग चाहिँ के छ भने यो एउटा सामान, अनि यो हामीसँग तल चाहिँ यो भाँडा भयो, अनि यहाँ हाम्रो ग्यास छ, अनि यहाँ चाहिँ हामीले चाहिँ रक्सीहरू पार्छौँ, अनि रक्सीहरू पारेर चाहिँ तल हामीले बेच्नुपर्ने हुन्छ, अनि जस्ट हामी बेच्छौँ पनि तल। फाइनली जस्ट म नुहाइधुवाइ गरेर पनि आइसकेँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ होला मेरो बडीमा अलिअलि यसो चमकदार साला केही त्यस्तो केही छैन, केही चमकदार छैन। जस्ट अब चाहिँ हामी के गर्नु आँटेको भने बाइक राइड गर्नु लागेको, धेरै दिन भइसकेको थियो। मेरो बाइकमा चाहिँ हल्का मिररहरू हालेर चाहिँ एकदम मोटो ब्लगको लागि मैले एकदम रेडी बनाइसकेको छु। त्यो बाइकलाई चाहिँ एकछिनमा गएर तल चाहिँ म जस्ट राइड गर्छु। फाइनली जस्ट घरबाट झरिसकेको, अनि यहाँ झर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा एकदम घनिष्ठ चाहिँ कुराहरू भइरहेको रहेछ। हाम्रो कुखुरा चाहिँ एकदमै पल्ला पेछ, तपाईँहरूलाई मैले अस्तिदेखिको अपडेट दिएको थिइनँ होइन। जुन कुखुरा थियो नि पहिलेको, योभन्दा 2 वर्ष अगाडि कुखुरा हो, त्यसको चाहिँ नाति नतिनाहरूले होइन मम्मी, न त्यसको नाति नतिनाहरूले चाहिँ यहाँ जस्ट तिनीहरूको नाति नतिनाहरूको चाहिँ एउटा साम्राज्य भइसक्यो होइन। त्यो कुखुराले चाहिँ हामीले पकाएर खाएको थिएनौँ, उता छिमेकीको बिच खाएर मरेछ त्यसलाई होइन। लास्टलाई चाहिँ हामीले गाडिदियो त्यो कुखुराको। जस्तै यिनीहरूको चाहिँ नाति नतिनाहरू यिनीहरू चाहिँ, अनि यो कुखुराहरू छ होइन। त्यसको चाहिँ यसको छोरा हो, मेन छोरा हो त्यो, ठ्याक्कै सेम सेम देखिरहेको छ होइन। जस्ट यिनीहरूले चाहिँ खाएन अरे कि, यिनीहरूले त मकैको दानै खान छोड्यो अरे नि त मम्मी, किन नखाएको भन्नु न त तपाईँ आफै।
मिठो मिठो खानु पायो, चाउमिनहरू खान्छ त्यसले हौ होला।
चाउमिनहरू मात्र? मोमो चाउमिन होला।
मोमो त खान्छ, यहाँ दिएको छैन। चाउमिन खान्छ, अनि त्यो अर्को दाना मात्रै खान्छ, मकैको दाना हेर्न त्यति।
मकैको दानै खाएन अरे। मकैको दाना किनेर यहाँ ल्याएको रहेछ हाम्रो मम्मीले, त्यही पनि यिनीहरूले खाएन अरे, यिनीहरूले पलाप्यो अरे। त्यही पनि म एकचोटि यिनीहरूलाई दिएर हेर्छु, तनाव भयो त। हो, भर्खरै दिनुभएको छ अरे। ओहो, यस्तो कुखुरा, आमा, यो त एकदम ब्रेकिङ न्युज भयो, दानै नखाने कुखुरा। यिनीहरूलाई त पाहाडमा लगेर छोडिदिनु पर्ने हो क्या होइन, यिनीहरूलाई पाहाडमा लगेर छोडिदिनु पर्ने, केही नपाउने ठाउँमा क्या, त्यो रेगिस्तानमा लगेर छोडिदिनु पर्ने। सर्पले लुकेर आएर ठिङ्ग बनाएर खा। कतिवटा कुखुरा भइसक्यो हाम्रो, 10-11वटा कुखुरा भइसकेको छ, भरे आएर चाहिँ गन्नुपर्ने हुन्छ हामीले। 19वटा कुखुरा भइसक्यो। Wow nice. तिमीहरू कहाँ गएर आएको रे?
तिमीहरू कहाँ गएर आएको रे?
बेलुका
बेलटार तिमीहरू दुईजना गएर आएको। निकाल चोरहरू। अनि यो भाइ पनि तिमीहरू दुईजना गएर आएको? कहाँ गएर आएको तिमीहरू?
यहाँ
कहाँ रे देखा हेरौँ,
रोटी हन।
हेरौँ न तिनीहरू कहाँ गएर आएको। यसले चाहिँ के भनेर तैँले बाइक लगिस अरे?
दाजुको मिटिङ थियो के, दाजुको मिटिङ।
के अरे? मेरो मिटिङ होइन, तिमीहरू दुईजनाको चाहिँ डेटिङ थियो होला। हो के अरे?
लु लु, तैँले आज आएर मलाई धोका दिएको साथी भन्दा।
धोका दिएको होइन,
धोका दिएको हो भाइ, तिमीले धोका दिएको यसलाई?
यसलाई धोका भन्दैन कि फ्याक्ट्री गरेको भन्छ।
गयो कहाँ गयो तिमीहरू दुईजना? बेलटार के काम गर्न रे?
Road to heaven, road to heaven,
Road to heaven, going to dating.
not dating.
घारीमा कहाँ आएको थियो भुसुना,
अनि के त नि घरमा तिमीहरूले गर्यौ चिटिङ।
भुसुना फोहोर। यो बाटोको कराउनु होइन।
यो के हो यो? यो त घारीमा त्यो भुसुनाहरू हुन्छ नि, घारीमा त्यो हल्का झिक्राहरू लागे जस्तो छ त यसको त।
त्यस्तो होइन
यो त कोता रहेछ।
हो।
रोड टु हेभन होइन, जङ्गल टु हेभन हो।
ला यो त उसले, ला उसले त मलाई कोतारे पनि छ
उसले त मलाई तँलाई कोतारेको होइन, मैले तँलाई धुलाई हान्छु अहिले फेरि। अनि भाइ तिमीलाई पनि हान्छु नि फेरि म, चिने जानेको मान्छे हो नि त तिमीहरू पनि। त भित्र जा अनि के काम गर भने त भित्र गएर मोमो बनाउन सका तँलाई।
सघाउने।
जान त जा, के हेरेर आगेले काम ठट। फेरि त्यो ज्याकेट खोल, त्यो ज्याकेट खोल, त्यो मेरो हो त्यो ज्याकेट खोलेर अर्को भेस्ट लाएर त्यहाँ मोमो बनाएको गएर। ए लाउँदिनँ हौ तिमीलाई, तिमी चाहिँ पैसा बोलेर मोमो खान आऊ। ल यो भाइले चाहिँ पैसा लिएर मोमो खान आउँछ, पवनले चाहिँ मोमो बनाउँछ। जस्तो हाम्रो ड्याडी मम्मी चाहिँ के गर्दै हुनुहुन्छ भने भित्र बसेर चाहिँ मोमोहरू बनाउँदै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ छेखा छेकवाला 80 रुपियाँ प्लेटको। मम्मी भन्नु भन्नु।
भन्दिनँ म त।
हाम्रो मम्मी ड्याडीले चाहिँ यहाँ मोमो बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ मोमो चाहिँ छकाछक चाहिँ हामीले चाहिँ खतरा गर्दै हुनुहुन्छ। हाम्रो ड्याडी र मम्मी चाहिँ बसेर चाहिँ चुट्टा बुढाबुढी मान्छे चाहिँ होइन कहाँ गयो होला भन्नु त यो मलाई अनुहार हेर्ने त चोरको।
पिसी र बुढासँग लगाउनु त ढाँट्छ त्यसरी जहिले पनि आमालाई ढाँटेको
त्यो पछि चाहिँ गएर आएको म कहाँ त्यस्तो अल्छी हुन कहाँ चाहिँ आज मात्र ढाँटेको, आज last and first and last, आजदेखि म ढाँट्दिनँ। मम्मी अब कहाँ त्यसरी ढाँट्नु सक्छु र फेरि मलाई 9 महिना कोखमा राखेको छ मम्मीले।
जहिले ढाँट्छ थाहा पाइहाल्यो नि।
इमोसनल ब्ल्याकमेल
यो
9 महिना तँलाई कोखो राखेको जन्माएको अनि त ढाँटै सक्दिनस्।
अहिले सकेन त, बल्ल बल्ल ढाँटेको।
हामी चाहिँ एकचोटि कलेजतिर पनि हामीले भिजिट हान्नुपर्ने हुन्छ, किनकि धेरै दिन भइसक्यो हामी कलेजतिर नगएको। एकचोटि छान मारेर आउनुपर्छ, किनकि चक चक केटीहरू चाहिँ कलेजतिर गएको छ र तिनीहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले भर्खरै गएर यो मोटरसाइकल लिएर जानुपर्ने हुन्छ, किनकि यो मोटरसाइकल चाहिँ हाम्रो एक नम्बरको सेक्सी मोटरसाइकल हो। त्यो छेत्री आन्टीकोमा मेरो उधारो छ कि छैन? ए हे हे, छिमेकीले त के गरेछन् भने म यताबाट उधारो खानु गयो भनेर चाहिँ यहाँ चाहिँ के गरेछन् भने यहाँ वालै लगाइदिएछन्।
कहिले नसकिने भयो यहाँको।
ए आन्टी वाल लगाइदिएछ, तर त्यो मान्छेहरूलाई थाहा छैन कि म यो वाल नागेर जान सक्छु भनेर।
जाऊ चुरोटको पैसा म लुगा पखाल्न जाने, ढिलो भइसक्यो। लुगा पखाल्न जाने ल्याउ।
मलाई थाहा छैन।
हिजो 1000 रुपियाँ दिएर अनि छैन भनेको होइन।
आज पनि छ नि त मसँग 1000 रुपियाँ,
ल्याउ ल्याउ ल्याउ, म फिर्ता दिने अर्को 100 रुपियाँ ल्याउ।
काट्नु 30 रुपियाँ। यो दुनोट कहिलेको हो यो?
अहिलेको अहिले ल्याएको बन्जारामा गएर ल्याएको हौ।
कहिले? अहिले ल्याएको? ए हँ अहिलेको होइन, ठिक छ।
अहिलेको हौ।
तर म खाँदिनँ, सोधेको मात्र हो मैले, केही खाँदिनँ।
नखाउ तिमी, पैसा पर नि खानालाई भिखारी जस्तो हुँदै कमाउँदै गर।
ओ
920, 40।
मोमो बनाउँदै थियो, यो पारामा आइहाल्यो मेरो, भर्खर सेतो गएको छैन। के अरे?
लो दाजु, लो मेरो दाजुले भ्लग गर्दैछ, त्यस्तो केही नबोल ल। अँ के अरे दाजु, केटा हो, केटा हो, केटा।
के रे? ले हेलो, म तिमी कहाँ बोलाउँछौ भन न मलाई,
त्यस्तो होइन दाजु।
कहाँ बोलाउँछौ तिमी मलाई भन न। कहाँ छौको कुरा छोड तिमी, र कहाँ मलाई बोलाउँछौ भन। जीके पुस्तक पसल अगाडि र हो र
जिके पुस्तक कहाँ हो त्यो त? यतै हो, ए कटारी हो त्यो त।
काटिगयो नि फोनै कि मैले काटेको?
त्यसले काटेको।
धेरै दिन भइसक्यो बजारतिर पनि नगएको, जस्ट आज चाहिँ फेरि म धेरै दिन पछाडि उताबाट राइडहरूबाट गएर आएको नि त। जस्ट मलाई बजारतिर यसो जानु मन लागिरहेको थियो। अनि अहिले फाइनली बास्तोला पनि धेरै दिन पछाडि हामी लाइक 2 हप्ता 3 हप्ता पछाडि चाहिँ हामी भेटेको होइन। बास्तोलाको पनि फ्लाइटहरू अब विदेश जानेको लागि चाहिँ अब प्रोसेस चाहिँ अब दलालले चाहिँ के भनेछ भने बास्तोलालाई चाहिँ अब 1 महिनाभित्र चाहिँ तपाईँलाई म उडाइदिन्छु भनेर बास्तोलाले भनेको रहेछ। अब उडाएन भने चाहिँ अब बास्तोलाले पनि यतैतिर नेपालमै गर्ने रे काम, त्यो पैसाहरू दलालले दिएको पैसा फिर्ता गरिसकेपछि यतातिर नेपालैतिर म काम गर्छु भनेर बास्तोलाले जस्ट हामीलाई भनेको छ होइन। अनि अब पनि किनकि धेरै दिन भइसक्यो नि त, धेरै महिना भइसक्यो, वर्ष वर्ष भइसक्यो, उसको दाइ नै एकचोटि विदेश गएर अर्कोचोटि अप्लाई गरेर पनि उड्ने बेला भइसक्यो। अब केही दिनमा उसको दाइ त अब उड्ने नै भइसक्यो। अनि अब उसको चाहिँ फ्लाइटको अब अहिलेसम्म आएको छैन, त्यही माथि अस्ट्रेलिया र अमेरिका पनि होइन, क्रोएसिया हो होइन। अब त्यस्तो साह्रो बवाल पनि उहाँ काम रहेनछ। अब यतातिर केही न केही अब सानो एउटा व्यवसाय गरेर भए पनि एउटा केही न केही जागिर खाएर भए पनि यसो बस्ने भनेर जस्ट भन्दैछ होइन। अनि बास्तोला पनि आएको छ हाम्रो। ओए को यार यस्तो बाइक, आमामा 50 कि स्पिडमा छु वाइट काट्दा। अनि अहिले चाहिँ हामी केही जानु लागेको भने जस्ट हामी चिया खानु जान्छौँ होइन। चिया अनि सुट्टाहरू चट्ट मार्ने अनि आरामले बस्ने होइन। धेरै दिन भइसक्यो बाइकहरू पनि यसरी नचलाएको, अनि ओभर बाइक पनि चलाउनु मन लागिरहेको थियो मलाई। अनि फाइनली अहिले चाहिँ म बाइकै चलाउँदैछु। डट बाइकहरूमा पनि धेरै हिँडेँ, गाडीहरूमा पनि धेरै हिँडेँ, तर बाइक जस्तो रमाइलो हुन्छ नि, जुन चाहिँ हाम्रो एउटा इमोसन हुन्छ नि बाइकमा। यो मैले फर्स्ट टाइम बाइक किनेको थिएँ, त्यो इमोसन चाहिँ अहिलेसम्म कोही कहीँ पनि पाइनँ क्या मैले, न गाडीमा पाएँ, डट बाइकमा पाइन्छ, तर यो फर्स्ट टाइम किनेर होला सायद होइन। यो चाहिँ अब छुट्टै नै अब आफूलाई के लाग्ने भने अब लास्टै राम्रो लाग्ने। अनि त्यही माथि यसले त अब खर्चहरू पनि धेरै गराउँदैन, किनकि पेट्रोलहरू त सुँगेर चल्छ नि त, सुँगेर, किनकि यामाहा हो, यामाहा त यस्तै हुन्छ साथीभाइहरू। अब केही साइकलदेखिको एउटा जिन्दगीमा चाहिँ अब सोचेको थिएँ, एउटा अर्कै सोचेको थिएँ, तर केही न केही तपाईँहरूको कारणले चाहिँ एकदमै राम्रो, मलाई एकदम राम्रो ग्रोअप भयो होइन। राम्रो ग्रोअप भइसके पछाडि राम्रो एउटा मैले चाहेको एउटा सपना पनि मैले पुरा गरिसकेँ। सो त्यसमा एकदमै खुसी छु होइन। र अनि thanks all है। अनि जस्ट अहिले चाहिँ हामी के जाँदैछौँ भने आज यो जस्ट बजार भयो, बजारदेखिको चाहिँ हामीले चाहिँ अब साइडतिर गएर चाहिँ हामीले चाहिँ बर पुलमा गएर चाहिँ एउटा आन्टीको पसलमा चाहिँ चिया खानु पनि पर्नेछ। अनि अस्तिको 20-25 रुपियाँ पनि तिर्नु पर्नेछ होइन, त्यो पनि तिर्नु पर्नेछ। त हुन त म त्यो पैसा तिर्नैको लागि त गएँ होइन, जस्ट आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि हिँडेँ। अहिले चाहिँ म धेरै दिन भइसक्यो त्यो कति दिन चाहिँ अब राख्नु घरमा भनेर नि। फाइनली जस्ट बजार पनि आउनु लागिसक्यो। बोम। मैले चाहिँ अनि बिर्सेर चाहिँ जस्ट यो मिररहरू चाहिँ हाल्नै बिर्सेछु क्या मैले, किनकि मिररै नलाइकन चलाएर थिएँ कति दिनसम्म त्यहाँको। अनि मलाई चाहिँ चट्ट अनि फेरि लाउनु पर्छ। एकचोटि चाहिँ म झन्डैले सुकेँ, अनि सुके पछाडि चाहिँ मैले चेतेँ ऊ। अनि यो बाटो चाहिँ एकदम यो बाटो जाने त यो बाटो हो। अनि अब चाहिँ एकदम हाइवे, बबाल हाइवे होइन। तपाईँहरू पनि कोहीहरू मेरो सब्सक्राइबरहरू पनि कोही आउनुहुन्छ भने यतातिर यसो गाईघरमा आएर यसो म्यासेज हान्न चाहिँ नबिर्सिनु होला साथीभाइहरू। अब होइन टाइम मिल्यो भने अब भेटौँला होइन, नत्र अब यसो अब टाइम मिल्यो भने नै भेट्ने हो। अब म्यासेज स्यासेज गर्नु, यसो म गाईघर छु केटा हो, तिमीहरू कहाँ हो भनेर होइन। हामीले चाहिँ जोडीहरूलाई भेट्नुपर्ने क्या, अहिले जोडीहरूलाई चुम्मा खाइरहेको भेट्नुपर्ने ओ भनेर यस्तो गरेर हेरेर तिनीहरूलाई त म के गर्थेँ होला। म त अब गरिब दुखी हो, के गर्नु अब, गरिब दुखीको आफ्नो कोही नभएपछि अरूको डाँड त गर्नु पर्ने, अलिअलि त डाँड गरिहाल्छु नि म पनि होइन। सो फाइनली जस्ट हामी चाहिँ चिया दोकान आइसक्यौँ। जस्ट उता पारी बसेर चिया खानुपर्ने हुन्छ हामी। अहिले जस्ट हामीले चाहिँ चिया खाइसक्यौँ। वाह, यो भाइहरूको विली हेरिदिउँ न त, विली।
यो भाइले सानो भाइले हान्छ।
ओ नाइस, यो भाइहरूको यार हातमा यत्रो स्किल्स बनाइसकेको छ यार।
यो भाइ चाहिँ
नाइस नाइस, त्यो भाइले स्किल्स यस्तो हातमा बनाइसकेको छ क्या, इजिली हान्थ्यो क्या। नाइस यार, दामी। म पनि यो भाइहरूलाई अलिकति हान्यो।
हामी चाहिँ नहानौँ न।
हान त भाइ फेरि एकचोटि यार, दामी हान्यो तिमीले। नाइस यार, हातमा यत्रो कन्ट्रोल बनाइसक्यो यार, आरामले हानिदिरहेको छ सरर एउटै चक्कामा तट। हामी त यत्रो हान्न नसके पनि अलिकति भए चक्का उठाइन्छ। नाइस भाइ, दामी यार, नाइस नाइस, वाह। सो यत्रो भाइले पनि, यो भाइले कस्तो हातमा स्किल्स बनाइसकेको छ क्या। यो साइकलमा विली हान्नु पनि एकदमै हार्ड हो नि त, तर यो भाइहरूले प्र्याक्टिस गर्दा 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 बनाएर बब्बाल सिकिसकेको छ। हामीले पनि, मलाई पनि आउँछ हान्नु त, तर यति साह्रो त्यो साइकलमा चाहिँ सक्दिनँ मैले। एकचोटि चाहिँ साइकल स्ट्यान्ड गर्ने चाहिँ केटाहरू पनि हाम्रो घरमा पनि जस्ट आएको थियो। आउँदाखेरि चाहिँ मैले के गरेँ भने अलिअलि अलिअलि गरेर त्यो भाइहरूसँग पनि मैले जस्ट सिकेँ अलिअलि हान्न, तै पनि म लडेँ। अनि लडिसके पछाडि मैले ठिक भयो। अनिस भाइ पनि आएको थियो। अनिस आउँदाखेरि चाहिँ एमटिभी अनिसलाई तपाईँहरू सायद चिन्नु पनि हुन्छ होला, अलिअलि भन्दा पनि जे होस् चिन्छन्, त्यो भाइ एकदम फेमस छ नि त। अनि उसको पनि बवालै थियो क्या, उसले पनि बवाल आउँथ्यो। अनि उसले पनि अलिअलि मलाई सिकाइदिरहेको थियो हान्दाखेरि होइन। अनि अलि जे होस् सिकेको थिएँ, तर यो भाइहरू त बवालै हान्दो रहेछ एकदम। ओए हामी निस्किँदैछौँ अहिले अब घरतिर जाने डाइरेक्ट यहाँबाट। मान्छेहरूको त पुरा यो एउटा बाइक चलाउने पनि ड्रिम हुन्छ नि त। अनि त्यही हो, हुन त मान्छेहरूको ड्रिम पनि यो एउटा ड्रिमै हो यार, बाइक चलाउने, आफ्नो बाइक होस् भन्ने एउटा ड्रिम हुन्छ नि त। सो मेरो चाहिँ यो एउटा ड्रिम थियो, तर अब मलाई सुपर बाइक चाहियो भन्ने पनि छ होइन। सुपर बाइक चाहियो मलाई पनि भए, तर त्यो मनमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सुपर बाइक भए त कस्तो मजा हुन्थ्यो होला यार गरेर यस्तो गरेर उयो गरेर बटार्थ्यो होला, वाउ गर्थ्यो होला, अनि बाहिरको साइड साइडतिरको मान्छेहरूले मलाई ओ my God भनेर टक्क हेर्थ्यो होला, अनुहारमा फिलिङ्स आउँछ। तर यत्तिकै ठिक छ होइन, जे छ त्यसमै खुसी हुनुपर्ने। हुन त म साइकलमै पनि पहिले खुसी नै थिएँ। मनमा लालच भन्ने कुरा चाहिँ आउँदो रहेछ क्या होइन, तर त्यो लालचलाई चाहिँ आउनु दिनुहुन्न होइन। जस्तो आफ्नो आफ्नो फ्यामिली कन्डिसनदेखि लिएर जे छ त्यसमै एकदम ह्याप्पी भएर नै जिउने हो। गाडियाको भित्ते छोडो भाइ साहब, गाडियाको पछि छोडो सारा जिन्दगीको छोड छाड के, सारा जिन्दगीको छोड छाड के आया दिल्लीवाली गर्लफ्रेन्ड छोड छाड के। तर दिल्लीमा त मैले साला कुनै केटी राम्री नै देखिनँ, त्यसैले गर्लफ्रेन्ड पनि मैले बनाइनँ। गाना मात्र गाएको साथीभाइहरू डुकचुकु डुकचुकु डुक। दिल्ली अस्ति हुन त दिल्लीमा घुम्न गएको थिएँ अस्ति, इन्डियाको दिल्ली घुमेर आएँ। तर त्यहाँ चाहिँ यसो राम्री राम्री केटीहरू बस्ने ठाउँतिर म गइनँ कि, त्यहाँ अनि यसो राम्रो राम्रो केटीहरूलाई देखिनँ कि मलाई त्यस्तो राम्रै लागेन त्यहाँ त। दिल्लीवालेमा गर्लफ्रेन्डको छोडछाड के कसम, त्यहाँ कोही राम्रो केटी नै देखेन, मैले गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाइनँ, गरिब दुखी भएर एक्लै गएको थिएँ यार। यो बेहोरा नजाने हो मेरो, यसो राम्रो केटीलाई देख्ने बित्तिकै ऊ ऊ ऊ, राम्रो राम्रो केटीहरूलाई देख्ने बित्तिकै ऊ वाला त्यो दिलमा घन्टी ऊ ऊ गर्ने बानी नजाने भयो। फाइनली जस्ट हामी घुमेर पनि घर आइसक्यौँ। किधर छाडा हो बेटुवा? हँ कता रे? कपाल काट्नु जानु लागेको? मै काटिदिइहाल्छु नि, मै काटिदिइहाल्छु नि। फाइनली जस्ट म घरमा नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye guys.